सजिलो छ, खाताची पनि केही छैन, सबभन्दा सजिलो हेर्नुहोस् त, भबको जिसियो खेइ अथवा फुचु खेइसँग र नाइ खेइसँग के लाग्दो रहेछ? कोतो लाग्दो रहेछ। भबको नाइ फर्ममा जानुहोस् है, नाइ खेइमा कोतो लगाउनुहोस् र भबको जिसियो खेइ भनेको प्लेन फर्ममा कोतो लगाउने, अरू केही छैन, यति हो। एकदमै इजी छ। नर्मल्ली कसैलाई चिउई गराउँदाखेरि यस्तो कुरा हो है भन्ने बेलामा युज हुने ग्रामर हो, एकदमै इजी छ। ज्या डट डट कोतोको इचिबानबाट पढ्नुहोस् त, अनि क्लियर भइहाल्छ बुझ्नलाई। रेन्चु गर्नुहोस् त इचिबानको।
学校で先生
レポートは
来週月曜日に必ず出すこと、遅れないこと。
सजिलो छ। हेर्नु यहाँ दासु कोतोमा पनि फुचु खेइसँग कोतो लगायो, यहाँ नाइ खेइसँग कोतो लाग्यो होइन र?
हजुर।
भनेपछि सजिलो छ खाताची। इचिबानले गाकोमा चाहिँ स्कुलमा सेन्सेले के भनेको छ हेर्नुहोस् त, रेपोतोवा राई गेचु है, सरी राइस्युको गेचु योबी भनेको रिपोर्ट चाहिँ आउने हप्ताको गेचु योबी नि खाना राजु दासु कोतो भनेको के हो? अनिवार्य रूपमा बुझाउने कुरा। र ओकुरे नाइ कोतो भनेको ढिलो नगर्ने है। एकदमै इजी, अरू केहीमा नलगाउनुहोस्, नाइ केही फुचुकैसँग है। रिपोर्ट चाहिँ राइस्युको गेचु योबीसम्ममा अनिवार्य बुझाउनु पर्ने कुरा भयो। ओकुरे नाइ कोतो भनेको ढिलो नगर्नु पर्ने, लेट नगर्नु।
申し込み書を
書く前に注意がよく読むこと。
書をよく読むこと。
के भनेको होला? मौसीको मिसो हो खाकु माएनी च्युई गाकी हो योकु योमुकोतो भनेको तपाईँले मौसीको मिसो भनेको कुनै कुराको एप्लिकेसन फर्मलाई खाकु गर्ने बेला, लेख्ने बेला अथवा खाकु माएनी भनेको लेख्नुभन्दा अगाडि, च्युई गाकी भनेको ध्यान दिनुपर्ने, सतर्क हुनुपर्ने कुराहरू चाहिँ योकु योमुकोतो भनेको राम्ररी बुझ्नुपर्ने, पढ्नुपर्ने कुरा भनेर भनेको हो। मौसीको मिसोलाई खाकु गर्नुभन्दा माएनी च्युई गाकी हो योकु योमुकोतो। तालासी एकदम क्लियर छ। सानबान पढ्नुहोस् त।
ताते फुता आबुनाइ कारा कोनो खावा दे ओयोगा नाइ कोतो।
भनेको ताते फुदा भनेको साइन बोर्डमा लेखेको रहेछ, कुनै खोलाको छेउमा साइन बोर्डमा लेखेको रहेछ। ताते फुदा भनेको त्यो साइन बोर्डमा चाहिँ आबुनाई कारा कोनो खावा दे ओयोगा नाइ दे ओयोगा नाइ कोतो भनेको के हो? ओयोगा नाइ कोतो डेन्जर भएकोले यो खावामा चाहिँ ओयोगा नाइ नपौडने होला भनेर भनेको रहेछ। एकदमै इजी छ। यसको रेन्चु त्यस्तो यो कोतोको त रेन्चु गर्नुपर्ने खालको ग्रामर छैन है, एकदमै सजिलो ग्रामर छ। डट डट कोतो कुरा भनेको च्युई कसैलाई निर्देशन गर्दा, सतर्क गराउँदा, सचेत गराएको बेला बोल्ने कुरा हो। यसको नर्मली नेपाली चाहिँ कुरा जस्तै हुन्छ, लेख्दा बढी प्रयोग गरिन्छ। ज्या खाताची त फुचुकै जिस्योखैसँग र नाइखेइसँग कोतो लाग्छ भनेर बुझ्यौँ है। ज्या इचिमानले के भन्छ पढ्नुहोस् त, बुझिहाल्नुहुन्छ, क्लियर केही छैन।
公園で
公園では食べ物を食べないこと。
पार्कमा गएर खानेकुरा चाहिँ नखानु भन्ने कुरा भयो होइन? ज्या निमानले के भन्छ?
静かにすること。
देन्स्यानो नाका दे सिजु खानी सुरुको त भनेको ट्रेनको भित्र चाहिँ
शान्त भएर बस्ने कुरा।
ओके, शान्त भएर बस्नुपर्ने कुरा भयो, शान्त हुनुपर्ने कुरा भनेको त्यहाँ सानबानमा स्योकुदाई हो।
स्योकुदाई हो
आसिता
ओके, स्योकुदाई हो आसिता मादेनी सुरुको त भन्यो भने स्योकुदाई चाहिँ भोलिसम्ममा गर्ने कुरा भयो।
एक्सक्युज मी सर, यो कहाँनिर पढाउनु भएको छ र कुन बुक हो, कति हो, म त बुझ्दै बुझेन त।
को आउनुभएको अहिले? को बोल्नुभएको?
म अनु।
तपाईँ यो बुक होइन ल, यो अहिले पढ्दै गरेको यो ग्रामरको चाहिँ अलिक पछाडि छौँ ल, अलिक पछाडिबाट छौँ। तपाईँसँग यो बुक छैन, यो बुक नभएको कारणले गर्दा, तपाईँ नेपालमा भएको कारणले, यो बुक नभएको कारणले गर्दा तपाईँले यसलाई यो भिडियो हेरेर नोट गरेर यो ग्रामरलाई सबैलाई पानी बनाउनुहोस् न ल। सजिलो छ, धेरै लामो छैन। तपाईँले यो ग्रामर क्लास डे वानमा जानुहोस्, डे वानबाट पढ्दै आउनुभयो भने सजिलो हुन्छ। तपाईँ आजै मात्रै आउनुभएको अलिक बुझ्न गाह्रो हुन्छ नि ल, नआत्तिनुहोस् है।
ए हुन्छ सर।
के भन्छ पढ्नुहोस् त।
खावा दे
खावा दे आयोगे नाइ।
खावा दे
ओयोगे नाइ
ओयोगे नाइ।
खोलामा चाहिँ पौडी
ओयोगा नाइ बनाउँदा हुन्छ ल, यो के भएछ यो ओयोगा नाइको त भनेको खावामा चाहिँ नपौडिने कुरा भयो भनेर सजिलो छ यो कोतो त फुचु खेर नाइ खेइसँग मात्रै लाग्ने हो।
नपौडिनुहोस् भन्ने कुरा।
ज्या सानबानको चुकीमा हेर्नुहोस्, डट डट बेकिदा डट डट बेकी डट डट बेकी देवा नाइ के भनेको होला नेपालीमा बुझ्नु भएको छ कसैले?
छैन सेन्से, पहिलोचोटि सुन्ने यो
के बेकिदा डट डट बेकिदा डट डट बेकी डट डट बेकी देवा नाइ। ठ्याक्कै ध्यान दिनुहोस् ल, एकदमै इजी छ, कसैले बोल्यो भने बुझ्नुपर्छ। बेकिदा भन्यो भने होगा ई बुझ्नुहुन्छ? होगा ई भनेको के हो?
गर्दा ठिक।
गर्दा ठिक होला।
होगा भन्ने बित्तिकै बेटर हुन्छ भनेको, यो गर्दा चाहिँ धेरै राम्रो हुन्छ भन्न खोजेको हो।
हजुर।
हो, बेकिदा आयो भने होगा ई जस्तै काम गर्छ, यो गर्दा राम्रो छ भन्ने होगा ई लाग्ने ठाउँमा बेकिदा लाग्छ है। बेकिदा के अरे होगा ईको इबी दिने ठाउँमा बेकिदाले प्रयोग गर्छ, काम लाग्छ है। भने बेकी देवा नाइ चाहिँ के भनेको होला अब भन्नुहोस् त?
नगर्दा राम्रो हुन्छ।
नगर्दा राम्रो।
यस्तो नगरेको राम्रो भन्न खोजेको बेकी देवा नाइले चाहिँ। बेकिदा, बेकी र बेकी देवा नाइ सजिलो छ, ध्यान दिनुपर्छ है। यो बेकी भनेको चाहिँ स्वाभाविक रूपमा हुने कुराहरूमा युज हुन्छ बेकी चाहिँ है, नर्मली सामान्यतया। कसैले केही भन्नु खोज्नु भयो?
हजुर सेन्से।
हजुर।
यो निहोङ्गो कन्भर्सेसनमा युज भएको सुनेको छैन, युज हुन्छ यो?
हुन्छ, मजाले मजाले, किन हुँदैन, मजाले हुन्छ, मजाले। बेकिदा ग्रामरमै आउँछ, एक्जाममै ग्रामरमा आउन सक्छ है। ग्रामरमा बेकिदा बेकी देवा नाइ युज हुन्छ, जान्नुपर्छ। यिनी केही बुझ्नु पर्दैन। यो बेकीले चाहिँ स्वाभाविक रूपमा हुने कुराहरूमा युज हुन्छ। बेकी देवा नाइ भनेको नेगेटिभमा यस्तो नगरेको राम्रो भन्ने अवस्थामा युज हुन्छ। बेकिदा भनेको यस्तो गर्दा राम्रो हुन्छ अथवा होगा यी जस्तो इमी दिन्छ। एकदमै क्लियर हुनुपर्छ है, ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि यसको एकदम इजी। अब खाताची चाहिँ अलिकति तल हेरौँ त, जिस्यो केही भबको प्लेन फर्म, प्लेन फर्मसँग बेकिदा र बेकी देवा नाइ युज हुँदो रहेछ, जान्नुपर्छ है। भबको जिस्योकेहीसँग बेकिदा र बेकी देवा नाइ भने भबको जिस्योकेहीसँग बेकी र बेकी देवा नाइ नाउन पनि युज गरौँ यो है। एकदमै बुझ्नलाई केही गाह्रो छैन। यहाँनिर हेर्नुहोस् त स्क्रिनमा, यो रेइगाई भनेको एक्जाम्पलले यहाँ के देखाएको छ भन्दाखेरि अपवाद हो कि यो रेइगाई भनेको खास अपवादमा आउनेले सुरुको के हुँदो रहेछ, सिमासको सुरु हो।
हजुर।
ओके, सुरुको के हुँदो रहेछ?
सुरु बेकिदा।
सुबेकिदा है।
सुबेकिदा।
सुरु बेकिदाको सुबेकिदा पनि युज गर्न मिल्दो रहेछ हो। यदि ध्यान दिनुपर्ने कुरा सुरुको सुबेकिदा हुन्छ कि है, हुन त दुवै प्रयोग गर्न मिल्छ मिल्न चाहिँ है, तर सुबेकिदा चाहिँ अझै क्लियर है।
सुरुमा मात्र सेन्से यो चाहिँ
सिमासको सुरुमा यो अपवाद भनेर तपाईँहरूलाई बुझ्नका लागि दिएको हो यो है। सुबेकिदा भन्ने बुझ्नु भएको थिएन नि त होइन, तपाईँले सिमासको सुरु हो, सुरुमा बेकिदा थप्नुहुन्थ्यो होला फुचु जिस्योकैमा होइन र, हो नि है। त्यसले गर्दा सुबेकी चाहिँ अपवादमा यसरी युज हुन्छ भनेर दिएको केही होइन यो। ज्या इचिबानबाट पढेर जाउँ, क्लियर भइहाल्नुहुन्छ। ज्या इचिबानले के भन्छ भन्नुहोस्।
これは大事なことですから、もう少し話し合ってから決めるべきだと思いますよ。
कोरेवा दाइजिना कोतो देशकारा भनेको बुझ्नुभयो के भनेको?
यो चाहिँ इम्पोर्टेन्ट
कुरा भएकोले।
यो चाहिँ एकदम दाइजिना कोतो भनेको एकदमै महत्त्वपूर्ण कुरा भएकोले मौ सुकोसी हानासी आत्तेकारा भनेको के हो? मौ सुकोसी हानासी आत्तेकारा भनेको अझै यसलाई चाहिँ केही छलफल गरेर अझै यसको बारेमा विस्तृत कुरा गरेर किमेरु बेकी दातो ओमैमास्यौ। यो चाहिँ ज्यादै इम्पोर्टेन्ट कुरा भएकोले यसलाई तुरुन्तै डिसाइड गर्ने होइन कि मौ सुकोसी हानासी आत्ते भनेको अझै केही समय छलफल गरेपछि चाहिँ यसलाई के गरौँ, किमेरु बेकिदा भनेको डिसाइड गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ भनेर भनेको। यसलाई तुरुन्तै डिसाइड गर्ने होइन, यो चाहिँ दाइजिना कोतो देशकारा, यसलाई अझै सोचेर अझै छलफल गरेर डिसाइड गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ भनेर भनेको। त्यसले गर्दा होगा नै जस्तो अर्थ लाग्छ। या डिमा।
仕事はたくさんあるが、まず今日中にやるべきことから始めよう。
सिगोतो वा ताकुसान आरुगा भनेको काम धेरै छ। माजु सुरुमा चाहिँ क्योज्यू भनेको के हो?
आजभित्र गर्नुपर्ने काम।
आज दिनभरि भनेको आजभित्रमा चाहिँ यारु बेकी कोतोकारा हाजिमेयो, काम त धेरै छ। त्यसले गर्दा सुरुमा चाहिँ आज दिनभरिमा क्योज्यू नि यारु बेकी कोतोकारा हाजिमेयो, आज दिनभरि गर्ने कामबाट चाहिँ के गरौँ?
सुरु गरौँ।
सुरु गरौँ।
सुरु गरौँ अथवा सुरु गर्दा राम्रो हुन्छ भनेर भनेको।